पहिला चाहिँ यसरी दुध दरेर खानुहुन्न भन्नुहुन्थ्यो हाम्रो आमा बुवाले। पानी पर्न लाग्यो। सो साथीहरू, यहाँनिर हाम्रो मक्का पाक्दैछ। यसले पुरै काँक्रो हेर्न सक्नुहुन्छ। कतिको खानु भएको छ यसरी पोलेर। हामी पहिला गाउँघरतिर बाहिर, घरदेखि बाहिर गएर ग्वाला गएको बेला आगो फुकेर है, यस्तै मक्का पोल्दै खाँदै गर्थ्यौँ।
आमाको हात।
सो साथीहरू, म चाहिँ आइपुगेँ है धारा हुने। हेलो साथीहरू, गुड मर्निङ। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि। र अहिले चाहिँ बिहानको 9:30 भएको छ अनि म चाहिँ 9:30 बजीदेखि भ्लग स्टार्ट गर्दैछु। आज म घरै छु अनि मेरो काम चाहिँ सकिएको छ, सेप सिजन सकिएको छ। मैले तपाईँहरूलाई हिजो देखाइसकेको थिएँ। र आज चाहिँ कपडा धुनुपर्ने छ, एकदमै धेरै कपडाहरू फैलिएको छ है धुनुपर्ने। अनि बाबु चाहिँ स्कुल जान लागेको छ, उसको चाहिँ स्कुल छ फेरि। अनि बाबु चाहिँ मलाई छोडिदियो परसम्म मम्मी भनिरहेको छ। अनि देखाउने छु तपाईँहरूलाई आज दिनभरि के के हुन्छ। सो मेरो साथमा बनिरहनु होला है त साथीहरू। यहाँ चाहिँ बाबु बसिरहेको छ, हातमुख धोएर, ढोलिस् नि हातमुख धोएर ब्रस गरेर रेडी भएको छ। अब चाहिँ कपडाहरू वर्दीहरू लगाएर स्कुल जाने हो। अनि यहाँ चाहिँ काजु भाइ साहब, यो चाहिँ यति ज्ञानी छ साथीहरू, यति ज्ञानी छ नि, आफ्नो ठाउँमा गएर सुत्छ, खाना खाने बेला कुइँ कुइँ गर्छ, आउँछ खाना खान्छ है। अनि दिनभरि मान्छे हाम नभए पनि घरमा मजाले बसेर घर कुरेर बसेको हुन्छ है। ज्ञानी है, तिमी ज्ञानी छौ है। चल चल अब तयार हो, तयार हो, छोड्न जाने म कपडा धुने मेरो बहुत अहिले खाना पनि बनाउनु पर्छ फेरि चाहिँ।
चल्न चल्न।
क्या हिँड पहिला तयार हो वर्दी।
हाँ, वो दो।
रुक। सो बाबु चाहिँ रेडी भएको छ स्कुलको लागि। हिँड हिँड हिँड, छोडिदिनु भयो, हिँड्छु रोक। काजु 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 हाती त ए कहाँ गयो नि भिजिस् त फेरि, कहाँ गयो नि भिजिस् त, चिसो भएको छ शीतमा किन जान्छस् त? हिँड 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 हिँड। काजु त जानेन तिर, अहिले आउँछु म है तिर। बाई जा जा जा, राम्रोसँग गएछ, बाटो बाटो अप्ठ्यारो छ त्यहाँ, चिप्लो। सो साथीहरू, म चाहिँ अब बाबुलाई छोडेर जाँदैछु घरतिर। काजु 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 हात्ती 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 they. So साथीहरू, अब चाहिँ म कपडा धुन गइरहेको छु। कपडा धोएर भेट्छु है त तपाईँहरूसँग। सो साथीहरू, मैले चाहिँ कपडा पनि धोएर सुकाएँ। अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ, किनकि 10:45 भइसकेको छ टाइम है। खाना बनाएर भेट्छु है त। मेरो चाहिँ भित्र दाल भात पाक्दैछ। अनि यहाँनिर चाहिँ मैले ब्याङ्गन भुट्नको लागि ब्याङ्गन टिपेर लिएको छु। अनि यसलाई चाहिँ मजाले काटेर अब बनाउने छु। सो साथीहरू, अहिले चाहिँ म जाँदैछु पानी ल्याउन, खाना खाना बनाएर। पानी चाहिँ एकदमै खराब आइरहन्छ, पिउनको लागि ल्याउनुपर्छ परबाट है। यहाँ फेरि यति लामो लामो घाँस छ, साँप हुन्छन् फेरि यस्तो ठाउँमा है, त्यही भएर डरै लाग्छ हिँड्न पनि। सो साथीहरू, म चाहिँ आइपुगेँ है धारा हुने। पानी चाहिँ एकदमै कम भएको छ आजभोलि। घाम जति घाम गऱ्यो त्यति कम हुन्छ यो पानी चाहिँ है। कहिले पो भरिने बोतल हो यो। सो साथीहरू, बल्ल बल्ल बोतल भरेँ मैले चाहिँ, एउटा यहाँ छ, चारवटा चाहिँ मैले यहाँ राखिदिएको छु। अब चाहिँ पानी पनि पर्न लागिसक्यो, म चाहिँ अब जानेछु है त। यहाँनिर चाहिँ मेरो खाना छ, दाल भात अनि ब्याङ्गनको तरकारी है त। सो साथीहरू, अहिले चाहिँ ठ्याक्कै 4 बजेको छ। अब चाहिँ मेरो बाबु पनि आउनेवाला छ स्कुलबाट। अनि म चाहिँ खानापिना खाएर एकछिन आराम गरेँ, त्यहाँदेखि घरको साफसफाइ गरेँ, झाडुसाडु होइन, भाँडासाँडा धोएँ। अब चाहिँ आज घरमा बसेको बेला होइन, अस्ति फुरा चाहिँ काममा थियौँ अनि पोलेर खाने भएको थिएन। मैले चाहिँ बोइल गर्दै खाँदै गरिरहेको थिएँ मक्का। आज चाहिँ मक्का भाँचेर यसो आगो बाहिर जलाएर मक्का पोलेर खाने सोचिरहेको छु म चाहिँ। सो पहिला मक्का भाँच्छु, त्यहाँदेखि तपाईँहरूसँग भेट्छु है त साथीहरू। सो साथीहरू, यहाँनिर चाहिँ मैले मक्का भाँचेर राखेको छु। अब चाहिँ मक्का खोल्ने छु। दाना छ कि छैन थाहा पनि छैन साथीहरू, कोही चाहिँ भित्र थोता हुन्छ है, दाना हुँदैन। अब चाहिँ खोलेर देखाउँछु है त। हेलो, आ गया?
हेलो। हाँ। सो गाइस, मैं आ गया स्कूल से वापस और मम्मी यहाँ पर खोल रहे हैं मक्की, खोल रहे हैं मक्की।
थोता थोता
थोता मक्खी।
है त बजा उता जा, जुठो नहाले।
खाना क्या है?
खाना भातै दालै।
दाल क्या है?
बैंगन की सब्जी है।
तो दाल क्यों बोला?
दाल भी है, बैंगन की सब्जी भी है।
अच्छा।
पहिला खोल्ने मेरे को।
अजी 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 अजी।
कपडा खोल, कपडा खोल गर्दा हुन्छ।
ओके।
सो साथीहरू हेर्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ खोलेर रेडी बनाएको छु। अनि कोही कोही चाहिँ थोता पनि छ है, थोता निक्लिएको छ, हेर्न सक्नुहुन्छ। तँलाई कपडा खोल भनेर सुने छैनस्? कपडा खोल के अझ काखमा राखेको गन्दा हुन्छ अहिले कपडा।
क्या सूझा है? क्या सूझा है?
चुप रे। सो म चाहिँ अब आगो जलाएर भेट्छु तपाईँहरूसँग। सो साथीहरू यहाँनिर हाम्रो मका पाक्दैछ। धेरै टाइमपछि, धेरै टाइम भन्नाले पनि एक वर्षपछि है यसरी मका पोलेर खाँदैछु म चाहिँ। बोइल गरेर त खाएको हो। यसले पुरै काँक्रो हेर्न सक्नुहुन्छ, पुरै टोकेर त्यही पनि।
मम्मी यहाँ पर मक्की भून रहे हैं, मतलब पोल रहे हैं। पक गया वो?
जल गया पूरा,
ये कठै बारी लाई लाई
तूने जलाया, तूने जलाया।
टटै टरी टै टै।
यसरी मजाले बाहिर मका पोलेर खानुको मजै बेग्लै छ, गाउँघरतिरको याद आउँछ है। साथीहरू तपाईँहरूले कतिको खानु भएको छ यसरी पोलेर? हामी पहिला गाउँघरतिर बाहिर घरदेखि बाहिर गएर ग्वाला गावाला आगो फुकेर है यस्तै मका पोल्दै खाँदै गर्थ्यौँ।
आमाको हात पोल्यो हैन?
हाँ पोलो।
आधा मलाई पनि दियो।
यो पोलेको मका र काँचो मका फेरि सँगै राख्दैनन् रे।
क्यों
यो काँचो मका अया भन्छ अरे पोलेको मका राख्दाखेरि,
बोल नहीं बोला ना इसने?
भन्छ नि यस्तै,
और आप पोलियो बोलते?
डराउँछ अरे के काँचो मका।
अच्छा, तो यहाँ पर मम्मी को
दाउरा पनि पानी आएर सब चिसो भएको, बोल्दै बोल्दैन
बहुत गर्म है।
अस्ति कुरोको पानीले। साथीहरू यहाँनिर हाम्रो मका पाकिसक्यो, तिनवटा पाकेको छ अनि यतातिर पाक्दैछ, उता बाबुले खाँदैछ। कस्तो छ मिठो, अर्ग्यानिक आफ्नै बारीको ताजा भर्खरै भाँचेको मका है, यति मिठो हुन्छ मोलो।
नमक मिर्च होता तो अच्छा लगता ना। नींबू है?
निम्बु कहाँबाट पाउने बाबु?
हाँ।
कागती अनि नुन खोर्सानी लगाएर खानुको मजा अलगै हुन्छ, तर म चाहिँ यस्तै खानु मन पराउँछु। पुतायो साथीहरू मकै। पानी पर्नु लाग्यो, आगो नि मारिदिन्छ अब,
का नहीं पड़ रहा।
छिटो हुन्छ क्या। यति मिठो छ। तल बजारतिर है कहिले कहिले भाँचेर अनि एकदमै निस्यालो भए हुन्छ, राम्रो निस्यालो भए हुन्छ। यो चाहिँ एकदमै राम्रो छ।
उमा
मेरो बाबुलाई धुवाएर पुत्ताएर आँसु आइसक्यो, मेरो पनि यस्तै भएर।
पापा को दे दो एक।
सो साथीहरू यहाँनिर चाहिँ अरू पाक्दैछ, एकदमै मजाको भुप्रो भए, तर एकदमै पुत्ता है साहिल। यति खाइसकेँ मैले। पहिला चाहिँ यसरी दुध दरेर खानुहुन्न भन्नुहुन्थ्यो हाम्रो आमा बुवाले। यसरी खाएपछि चाहिँ मका खाइदिन्छ अरे, स्यालाएर खेतमा लगाएको मकाहरू खाइदिन्छ भनेर खानिदिनुहुन्न थियो यसरी।
कैसे हो?
यसो गर्छ।
देखो।
सो साथीहरू, तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो? एकदमै छोटो भएको छ तर एकदमै राम्रो गाउँले अर्ग्यानिक भिडियो बनाएको छु मैले चाहिँ। I hope तपाईँहरूलाई मनपर्नेछ र राम्रो लागे चाहिँ एक सेयर अवश्य नै गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आज चाहिँ यति नै। भेटौँला फेरि भोलिको भिडियोमा। अहिलेलाई चाहिँ बाई बाई साथीहरू।